दर्शकबिन नमस्कार, म बबिता मादेन। यहाँहरूलाई नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। र एसके लाइभले पहल गरिरहेको यस कार्यक्रम अन्तर्गत समाजमा विभिन्न प्रकारले योगदान पुर्याइरहेको व्यक्तित्वहरूलाई यहाँहरू समक्ष परिचय गराउने यस क्रममा आज हामीसँग हुनुहुन्छ अल इन्डिया गोर्खा च्याम्बर अफ कमर्सको अध्यक्ष श्री एन्ड्रु गुरुङ। एन्ड्रु गुरुङ, यहाँलाई एसके लाइभको स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद।
र त्यस्तै प्रकारले हामीसँग आज अर्को गेस्ट हुनुहुन्छ अल इन्डिया गोर्खा च्याम्बर अफ कमर्सको चिफ कोअर्डिनेटर श्री अभय अधिकारी। अभयज्यू, यहाँलाई एसके लाइभको स्टुडियोमा हार्दिक स्वागत छ।
नमस्कार।
र एन्ड्रुज्यू, यहाँ एकजना व्यवसायी पनि हुनुहुन्छ र एन्ड्रु गुरुङ यहाँ एकजना सामाजिक कार्यकर्ता हुनुहुन्छ र यहाँले भर्खर मात्र अल इन्डिया गोर्खा च्याम्बर अफ कमर्सको अध्यक्षको पदमा पनि आसीन हुनुहुन्छ। र मुख्य रूपमा अल इन्डिया गोर्खा च्याम्बर अफ कमर्सको उद्देश्यहरू चाहिँ के के हो त?
मेरो नाम एन्ड्रु गुरुङ। म अल इन्डिया गोर्खा च्याम्बर कमर्सको एउटा चेयरम्यानको नाताले आज हामीले यो अल इन्डिया गोर्खा च्याम्बर कमर्स किन सुरुवात गर्नु पर्यो भन्दाखेरि हाम्रो विशेष गरी हाम्रो भाइ बहिनीहरू जसरी फाइल्यान्ड भइरहेछ, बाहिर विदेशतिर गएर र विभिन्न क्षेत्रमा गएर दिल्ली, बम्बई, बेङ्गलोर गएर काम गर्नु परिरहेछ। सानो सानो क्षेत्रमा काम गरेर उनीहरूलाई धेरै हेरेसमेन्टहरू भइरहेछ। हाम्रो केटीहरूपट्टि धेरै अत्याचार, रेप जस्तो केसहरू लिएर कतिवटा छेडछाडहरू भएको कारण देखेर हामीलाई एकदमै विरक्त लागेर हामी परदेशमा बसे पनि हामीलाई एउटा मेरो गाउँको ठाउँको घरको दाजुभाइ दिदीबहिनीहरूको यस्तो अत्याचार देख्दाखेरि हामीले पनि सोच्यौँ कि किन हामीले यो चिज नगर्ने। दार्जिलिङमा, कालिम्पोङ, खरसाङ, मिरिक र इभन सिक्किमतिर नर्थ इस्टमा पनि हामीले सानो सानो व्यवसायलाई अगाडि बढाएर हाम्रो मान्छेहरूले धेरै काम गर्नु सक्छ। यहाँ सानो सानो फ्याक्ट्रीहरू लगाएर हाम्रै त 5जना 10जना भाइ बहिनीहरूले नोकरी पायो भने हाम्रो भाइ बहिनीहरूले त्यो 5,000 10,000को लागि किन बाहिर जाने भनेर एउटा व्यवस्था इकोनोमिकली डेभलप होस् र यसरी नै हाम्रो भाइ बहिनीहरूले अरू काम यसरी सिकेर र समाजलाई पनि एउटा नयाँ चेतना दिने, नयाँ समाजलाई पनि अगाडि सुधार गर्ने, त्यसमा अब भाइ बहिनीहरूले एउटा फाइनेन्सियली स्ट्रङ भयो भने भोलि राम्रो एजुकेसन दिनुसक्छ अगाडि। र यसरी नै त्यसले आफ्नो जातिलाई के अरे गर्छै गर्छ, त्यसको साथसाथमा स्टेटलाई पनि सरकारलाई पनि एउटा बलबुता पुग्छ र इकोनोमिकली हामी भारतमा पनि सक्षम हुन सक्नेछ, एउटा नाम आउँछ। आज हेऱ्यौँ भने गोर्खाहरू फौजमा भेट्छौँ या कुनै पनि नोकरी गर्छौँ, हामी सबसे पहिला जाँदा हाम्रो मेन्टालिटी यो छ, बाउआमाले पढाएर तिमी नोकरी गर, एउटा नोकरी गर्ने एउटा व्यवसायमा हामीले ध्यान दिएको गर्छौँ। त्यो हामी चाहिँ भन्छौँ होइन, नोकरी पनि गर, तर नोकरीभन्दा ज्यादा तिमीले व्यवसायलाई ध्यान दियो भने त्योभन्दा ज्यादा तपाईँले डबल गुणाले कमाउनु सक्छ र तपाईँको आफ्नो एउटा स्ट्यान्ड र तपाईँले अगाडि बढेर आफैलाई पनि धेरै कामहरू गर्नु सक्छ। आज हामीले हेरिरहेका छौँ राम्रो राम्रो भाइहरू पढेर 50-60 हजार, 1 लाख 2 लाख रुपियाँ तनखा, अगर उसले आफै त्यो कामलाई आफै बढायो भने उसले भोलि 5 लाख या 10 लाख पनि उसले कमाएर आफ्नो राम्रो गुजारा, राम्रो एउटा लिभिङ स्टाइल, आफ्नो राम्रो क्षमताहरू बदल्नु सक्छ। त्यसैको लागि
र मुख्य सम्भावनाहरू चाहिँ के के छ त? के पहाडबाट यस प्रकारको जुन चाहिँ च्याम्बर अफ कमर्सको माध्यमबाट धेरै सम्भावनाहरू देखिरहनु भएको छ यहाँहरूले, त्यो समाधान हुने, आर्थिक रूपले समाधान हुने सम्भावनाहरू देखिरहनु भएको छ?
विशेष गरी आज सबै दुनियाँलाई थाहा छ एउटा यो जो जति पनि च्याम्बर अफ कमर्स भारतमा अहिले हाम्रो लगभग 176 170वटा हाम्रो यसमा च्याम्बरहरू बनेको छ इन्डियामा। त्यसमा सिआई भयो, फेक्की भयो, यसरी नै पिएचडी भएर यस्तो थुप्रै थुप्रै च्याम्बरहरू बनेको छ। लगातार सेम त्यस्तै च्याम्बर हाम्रो अल इन्डिया गोर्खा च्याम्बर पनि हो र यसमा चाहिँ भारत सरकारले धेरै हेल्पिङ ह्यान्ड बनाएको छ। गोर्खा अल इन्डिया च्याम्बर अफ कमर्सबाट चाहिँ हामीहरू भाइ बहिनीहरूलाई अगाडि बढाउने एउटा ठुलो एउटा मौका छ। जसरी भारतको सहुलियतहरू भारतमा हाम्रो गभर्मेन्ट अफ इन्डियाले अगाडि बढाउनु लागि, व्यवसायलाई बढाउनु लागि या कुनै पनि इन्डस्ट्री सेटअप गर्नु लागि भारत सरकारबाट धेरै फेसिलिटीहरू पाउँछ। त्यसको लागि चाहिँ हामीले अल इन्डिया गोर्खा च्याम्बर कमर्स form गरेको।
विभागबाट, गभर्मेन्ट विभागबाट, सरकारबाट के कस्तो सहयोगहरू प्राप्त भइरहेको छ?
अहिले हामीले रिसेन्टली के गरेको छौँ भन्दाखेरि दुई तिनवटा प्रोजेक्टहरू हाम्रो अलरेडी बनिसकेको छ र दुई तिनवटा प्रोजेक्टमा हामी गरेको छौँ र भारत सरकारसँग अहिले हामीले लेखाजोखाहरू गर्दैछौँ र आउने दिनमा हामीलाई उम्मिद छ भारत सरकारले हामीलाई सपोर्ट गरेर यसलाई अगाडि बढाउने एउटा हुन्छ। अब हामीले धेरै कुराहरू सोचेको छौँ। विशेष गरी दार्जिलिङमा धेरै रिसोर्सेसहरू छ।
तर आजसम्म पनि यत्रो सालमा पनि हाम्रो कोही दाजुभाइहरूले यो एउटा लेभलमा आउनु सकेको छैन कि हामी एउटा आफ्नो सक्षम भएर हामी काम गर्ने, हाम्रै आफ्नो इन्डस्ट्री भएको, हाम्रै आफ्नै ठुल्ठुलो प्रोजेक्टहरू हामी एक्सपोर्ट इम्पोर्ट गर्ने हाम्रो क्यापेसिटी नभएर। तर अल इन्डिया गोर्खा च्याम्बर कमर्सको मार्फतबाट हामीले धेरै काम गर्नु सक्छौँ। आउने भाइ बहिनीहरूलाई इन्टरप्रिनर गरेर, आउने भाइ बहिनीहरू जो बिजनेसमा उयो गर्नु चाहन्छ उनीहरूलाई हामी धेरै सहायता गर्न सक्छौँ।
जे होस्, फ्युचरमा एउटा व्यापक सम्भावना भने अवश्य देखिने रहेछ। र यहाँ अभयज्यू अल इन्डिया गोर्खा च्याम्बर अफ कमर्सको चिफ कोअर्डिनेटरको पदमा आसीन हुनुहुन्छ र आउने योजनाहरूको बारेमा के कस्तो छ त, त्यो अलिकति प्रकाश पारिदिनुहोस् न।
हेर्नुहोस्, हामीले एक्चुली यो गोर्खा च्याम्बर अफ कमर्स जुन चाहिँ स्टार्ट गर्दैछौँ, यो हाम्रो मेन जुन चाहिँ मोटिभ छ यसको पछाडि चाहिँ हामी हाम्रो समाजमा बिजनेसको एउटा मेन्टालिटी छैन। तल्लो दर्जाको मान्छेहरूले नोकरीदेखि बाहेक अरू केही पनि सोच्दैनन्, जबकि हाम्रोमा यति रिसोर्सेस हुँदा यो चिज गर्न सकिन्छ। अगाडि गएर कतिवटा कुराहरू उनीहरूले यदि चान्स पाएछन् भने उनीहरूलाई अपलिफ्टमेन्टको लागि कति काम गर्नुपर्छ, त्यो कामहरू बारेमा बृहत हामीले बिचमा चर्चा गरिरहेको थियौँ। अनि त्यस चर्चा बापत हामीले यो निश्चय गर्यौँ कि होइन, यो चिज हामीले यदि अहिले सुरु गऱ्यौँ भने जति पनि नानीहरू बाहिर गएका छन् ती नानीहरूलाई फर्केर आएर आफ्नै घरको भात खाएर उनीहरूले आफ्नै गाउँमा केही गर्न पाए भने धेरै नै ठुलो उयो हुने थियो समाजको लागि।
बेकारी समस्याको समाधान हुने थियो, पहाडको युवाहरू बाहिर जानु पर्थेन, मुख्य उद्देश्य यो पनि देखियो।
किनभने हजुर, अब तपाईँलाई हजुर हजुर अनि एउटा सानो कुरा म के भन्नु चाहन्छु भने तपाईँलाई एउटा सानोभन्दा सानो एउटा माइक्रो लेभलको पनि कुनै पनि एउटा सानो स्मल स्केल इन्डस्ट्री स्टार्ट गर्दा त्यही प्रत्येक गाउँका 10देखि 15जना अनइम्प्लोइड युथहरूले जग्गा पाउँछन्। त्यो भनेको अलिकति बृहत रूपमा सानसाना सानसाना खोलिँदै गएपछि हामी त्यति ठुलो छैनौँ र हामीले यदि 100वटा मात्रै सानो इन्डस्ट्रिज पनि इस्टाब्लिस गर्नु सक्यौँ भने त्यसले हाम्रो जुन चाहिँ अनइम्प्लोइमेन्टको, बाहिर गएर दुःख पाउनु, बाहिर गएर गाली खानु, बाहिर गएर तु ये है, तु वो है, तु यहाँ क्यों आया, तेरे पास इसकी कमी थी भन्ने जुन चाहिँ भनाइ खान्छन्, त्यो भनाइबाट चाहिँ अलिकति वञ्चित हुन पाउँछौँ कि भन्ने एउटा सोच लिएर चाहिँ हामीले यो स्टार्ट गरेका हौँ। यस सन्दर्भमा हाम्रो एउटा कस्तो थिङ्किङ छ भने त्यसको रेलेभेन्ट जतिजना पनि अफिसियल ब्युरोक्राट्स भए या पोलिटिकल सिनेरियोजभित्र आउने जतिवटा कुरा छ उनीहरूलाई गएर अप्रोच गर्छौँ अनि उनीहरूको थ्रुबाट जति हेल्प हुनसक्छ हाम्रो ठाउँको अपलिफ्टमेन्टको लागि यही कोसिसमा हामीले यो अर्गनाइजेसन स्टार्ट गरेको हौँ।
दियोस्, उद्देश्य राम्रो लाग्यो है। र एन्ड्रुज्यू, यहाँ एउटा सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ र यहाँले दिल्लीमा गोर्खा सेवा समिति नामक एउटा सङ्गठन पनि खोल्नुभएको छ र यो सङ्गठनको मुख्य उद्देश्य र लक्ष्य चाहिँ के कारणले चाहिँ खोल्नुभएको, यो के कस्तो छ त?
यो हाम्रो गोर्खा शहीद सेवा समिति अलरेडी 2000मा रेजिस्ट्रेसन भएको दिल्लीबाटै है। र यसमा विशेष गरी कारगिलमा लडाइँ भयो। कारगिलमा लडाइँ भएर धेरैजना शहीद भयो हाम्रो गोर्खाहरू। त त्यसमा कारगिलमा शहीद हुने बित्तिकै धेरैजनालाई अब कतिवटा पेन्सन जाएको घरको परिवारहरूलाई देखरेख गर्ने या कुनै पनि हाम्रो एउटा संस्था थिएन जो गोर्खा रेजिमेन्ट पुरा वर्ल्डमा फेमस छ, तर हाम्रो गोर्खा रेजिमेन्टलाई हाम्रो शहीद हुने भाइ बहिनीहरूलाई र त्यसको परिवारलाई कसले देखरेख गर्छ भनेर चाहिँ एउटा गोर्खा शहीद सेवा समिति हामीले फर्म गऱ्यौँ। त्यसरी नै दिल्लीमा कार्यक्रमहरू गऱ्यौँ र साथसाथमा शहीदको परिवारहरूलाई हामीले कतिवटा क्षतिपूर्णहरू भएको थियो, तिनीहरूलाई हामीले त्यो पुऱ्याउन सक्यौँ। इभन सेकेन्ड वर्ल्ड वारमा हाम्रो लडाइँ लडेर भागेर आउने हाम्रो बाजे बोजूहरू थियो, उनीहरूले कतिजनाले बाजेहरू थिएन, कतिजनाको बोजूहरू थियो, तिनीहरूकोमा एउटा सानो नर्मल एउटा सानो पेपर थियो, त्यसमा INA मात्रै लेखेको थियो, तर उहाँको त्यसको मार्फत पनि हामीले पेन्सन दिलायौँ। त्यसरी नै हामीले हाम्रो पुरा यो दार्जिलिङ क्षेत्रमा लगभग 12-15जनाको हामीले पेन्सनहरू दिलायौँ। त्यो एउटा ठुलो एचिभमेन्ट हो। र त्यसरी नै अहिले कतिजना कारगिलको वार भयो, त्यसरी 71को वार भयो, त्यसरी थुप्रै वारहरूमा मान्छे मऱ्यो हाम्रो, तर त्यसमा धेरै मान्छेहरूले त्यो लेभलमा सौगात पाएको छैन। र आउने दिनमा हामीले गोर्खा शहीद सेवा समितिले केवल शहीदहरूलाई मात्रै होइन, इभन दिल्लीमा बसेको भाइ बहिनीहरू हामीसँग धेरै त्यो ट्रेजेडीहरू, कतिवटा लुटमार, कतिवटा हाम्रो रेप केसहरू, कतिवटा मर्डर केसहरूलाई हामीले अहिलेसम्म गर्दै आएको छौँ। र त्यसमा मेन मकसद के थियो भन्दा गोर्खा शहीद सेवा समितिले चाहिँ हामी त्यसमा बसेको गोर्खाहरू कुनै पनि अत्याचार हुन्छ त्यसको अत्याचारको लागि एउटा रोकथाम गर्ने या त्यसको न्याय दिलाउनु लागि हामीले एउटा।
ठिक छ है। सङ्गठनको तर्फबाट अहिलेसम्म यस्तो प्रकारको के कतिवटा जस्तो कार्यहरू गरिसक्नु भएको छ तपाईँहरूले?
अच्छा, यसको लागि तपाईँलाई म भन्नु भने यसमा गोर्खा साहित्य समितिले यति बिना काम गरेको छ, त्यो हामीसँग डकुमेन्ट छ। र तपाईँलाई म भन्छु नभनेको अहिले 56 से 57जना विदेशबाट लेडिजहरूलाई हामी इन्डियामा झिकाउन सक्यौँ, जसमा चाहिँ नेपाली पासपोर्टमा हाम्रो केटीहरूलाई बाहिर लाने गर्थ्यो, गलत जग्गामा फसेर हाम्रो केटीहरू चेलीबेटीहरू कति जग्गामा त्यसमा निकाल्ने हाम्रो ठुलो काम छ। त्यसमा म धन्यवाद दिन्छु भारत सरकारको एक्सटर्नल एफेयरको तर्फबाट पनि उहाँहरूले धेरै सहयोग गर्यो, इभन दिल्ली पुलिसले पनि हामीलाई धेरै सहयोग गर्यो र त्यसको मार्फतमा हामीले धेरैजना 55-56जना केटीहरूलाई हामीले निकाल्यौँ। साथसाथमा दिल्लीमा बसेको भाइ बहिनीहरूलाई ब्लडको कतिवटा प्रब्लम हुन्थ्यो, त्यो पनि भयो। कतिजना बिमारी भएर तिनीहरूकोमा ट्रिटमेन्ट गर्ने पैसा हुन्थेन, त्यो पनि हामीले कलेक्सन गरेर हामीले ट्रिटमेन्टहरू गऱ्यौँ। र अहिलेसम्म गोर्खा साहित्य सेवा समितिको मार्फतबाट 20 से 25जना भाइ बहिनीहरूलाई कसै अरू हाम्रो के अरे भोले बाबा भोले महाराज बाबाको थ्रुबाट हामीले 25-26जनालाई हामीले डोनेसन दिने हामी एउटा सक्सेस भएको छौँ। जसलाई क्यान्सर पेसेन्ट छ त्यसलाई 2 लाख, कसैलाई 1 लाख गरेर एउटा हामीले एउटा च्यानल मार्फत गरेर हामीले गोर्खा साहित्यले काम गरिरहेको छौँ।
यस्तो प्रकारको सामाजिक कार्यहरू गर्दा आर्थिक सहयोगको पनि जरुरत पर्दछ है। यो फन्ड चाहिँ हजुरहरूले कहाँबाट व्यवस्था गर्नुहुँदैछ त?
र यसको लागि हामीले फन्ड के भने भारत सरकारले कहीँबाट पनि दिएन, तर हामीसँग एउटा रिसोर्स कस्तो छ भन्दाखेरि नेटवर्क हाम्रो राम्रो थियो। हामीले कुनै पनि जरुरी फन्ड पऱ्यो भने हामीले अनलाइन हाम्रो साथीहरूलाई पठाउँछौँ। जस्तै विदेशमा रहेको साथीहरूले पनि कसैले $1, कसैले युरो, कसैले पाउन्ड हालेर यसरी हामीलाई पठाइदिन्छ। त हाम्रो एकाउन्टमा आएपछि त्यो पैसाले नै हामीले कार्यहरू गऱ्यौँ। र अहिलेसम्म हामीले ठुल्ठुलो कार्यक्रमहरू गऱ्यौँ दिल्लीमा, एकदम कल्चरको लागि, हाम्रो संस्कृतिको लागि बचाउनु लागि त्यसको कसरी हामी काम गर्ने र हाम्रो भाइ बहिनीहरूलाई नयाँ प्लेटफर्म दिने हामीले कामहरू गरिरहेको छौँ। र त्यसको लागि पनि हामीले अहिलेसम्म भारत सरकारबाट केही पनि फन्ड पाएको छैन, तर यो हामी एकअर्कामै नै जुटाएर नै हामीले काम गरिरहेको छौँ।
र अब आउने के कस्तो योजनाहरू अगाडि सङ्गठनले गर्ने के कस्तो कार्यक्रमहरू तय गर्नुभएको छ यहाँहरूले?
अब गोर्खा शहीद सेवा समितिको एउटा दिल्लीमा एउटा मोहर एउटा छाप बनाइसकेको छौँ हामीले। त्यसमा भारत सरकारले पनि हामीलाई धेरै सहयोग पुर्याउने भनेर भनेको छ। र रिसेन्टली दिल्लीमा एउटा डेभलप भएको छ। दिल्लीमा गोर्खा शहीद सेवा समितिको द्वारा हाम्रो शहीद क्याप्टन दलबहादुर थापाको एउटा पार्क हामीले पाउँदैछौँ दिल्लीमा। अलरेडी पार्कको हाम्रो डकुमेन्ट्रीहरू सबै भइसक्यो र हामीलाई त्यो साइट लोकेसन हेरेर हामीले दिइसकेको पनि छौँ र उहाँहरूले 2-4 दिनमा एप्रुभ गरेर त्यो पार्क हामी शहीद दलबहादुर थापाको नाममा राखेर उसको स्ट्याचु पनि बनाउने हामी भनेको छौँ। त स्ट्याचुको साथसाथमा जति पनि खर्च लाग्छ त्यो हामी सबैबाट डोनेसन लिएर हामी काम गर्छौँ। र यसमा हामीले एउटा त्यसकै साथमा यो त्यही प्रोग्रामको साथसाथमा हामी एउटा त्यही दिनै एउटा विमोचन गर्ने प्लान पनि गरेको छौँ। के भन्दाखेरि चाहिँ क्याप्टन दलबहादुर थापाको नाममा एउटा ट्रस्ट बनाउने, त्यो ट्रस्टमा जति पनि फन्ड आउँछ अनलाइन हामी फन्डिङ त्यो डोनेसन क्याम्पेनहरू गर्छौँ, त्यो जति पनि फन्ड आउँछ त्यो फन्ड चाहिँ हाम्रो भाइ बहिनीहरूलाई जहाँ जहाँ जो जसको मेडिकल ट्रिटमेन्टको लागि कमी पैसा पर्छ, जो बिल्कुल जसले पैसा ट्रिटमेन्ट गर्नु सक्दैन तिनीहरूको लागि हामी हेल्प गर्नेछौँ। र जति पनि भाइ बहिनीहरू जो आइएएसको लागि तयारी गर्नु चाहन्छ ल एमबिबिएस गर्नु चाहन्छ या कुनै पनि क्षेत्रमा उनीहरू हायर एजुकेसन लिनु लागि पैसा पुग्दैन भने त्यो फन्डबाट हामी फन्ड त्यो दिन सक्छौँ भनेर चाहिँ हामीले एउटा सोचेको छौँ। साथसाथमा क्याप्टन दलबहादुर थापाको किताबलाई हामीले लेख्दैछौँ। क्याप्टन दलबहादुर थापालाई किन हामीले चोइस गऱ्यौँ भन्दाखेरि चाहिँ यसमा दुई तिनवटा रिजनहरू छन्। आजभन्दा 5-6 साल अगाडि मलाई एउटा इन्भिटेसन आएको थियो हिमाचल प्रदेशबाट, एउटा कार्यक्रम थियो सोसियल एक्टिभिटिजमा, त्यहाँ केही ठुलो कार्यक्रम हुँदै थियो। त्यहाँको हिमाचलको मान्छे र त्यो दलबहादुर थापाको परिवारहरूले एउटा कुरा राख्यो। के राख्यो भन्दाखेरि चाहिँ हामीलाई हमेसा दुर्गा मल्ल र दलबहादुर थापालाई कहिले पनि सिमिलर राखेन। हुनु त दुईजनै फ्रिडम फाइटर हो, दुईजनाले देशमा बलिदान दिएको छ त्यसको लागि, र उहाँहरूले बलिदान दियो त्यसरी अरूले पनि बलिदान दियो। तर काहीँ न काहीँ के भन्छ अरे हिमाचल देहरादुन कहीँ कहाँ कहाँतिर चाहिँ दुर्गा मल्ल र क्याप्टन दलबहादुर थापाको चाहिँ फोटोहरू टाँगेको हुन्छ कहाँ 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 थियो। तर काहीँ न काहीँ जब पार्लियामेन्टमा स्ट्याचु लाग्यो दुर्गा मल्लको, त त्यो क्याप्टन दलबहादुर थापाको किन लागेन? किन अलिकति त्यो काहीँ न काहीँ फ्र्याक्सन र दलबहादुर थापालाई नेग्लिजेन्स टाइपको त्यो उनीहरूले महसुस गर्यो। अन्त त्यति बेला मैले बगदै त्यहाँ उहाँहरूलाई भने एउटा वचन दिएँ कि दलबहादुर थापालाई पनि त्यो परिचय दिने त्यो लेभलमा अलरेडी परिचय छ, र पनि काहीँ न काहीँ इन्कम्प्लिट भएको डकुमेन्टहरूलाई हामी इन्कम्प्लिट गरेर हामी ल्याउने एउटा बाधा हामी गोर्खा शहीद सेवा समितिले गर्छौँ भनेर वादा गरेर आयौँ। र त्यो किताब लेख्दा लेख्दा अहिले 4-5 साल भयो। त्यो सुरुमा हाम्रो टिभी खातीज्यू हुनुहुन्थ्यो, उहाँले के हो किताब उहाँ हिमाचलमा पठाएर उहाँले हिमाचलमा त्यो एकजना क्याप्टन शर्मासँग मिलेर पुरा त्यसको हिस्ट्रीहरू लेख्यो, सबै कुरो गर्यो। गर्दा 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 उहाँले किताब लेख्दा लेख्दा उहाँको अचानक उहाँको मृत्यु भयो। उहाँ एकदमै हामीलाई छोडेर जानुभयो र हामी उहाँलाई अहिले पनि स्मरण गरिबस्छौँ। साथसाथमा फेरि त्यो इन्कम्प्लिट डकुमेन्टलाई फेरि हामीले पोखरीपुङमा हाम्रो एकजना बहिनी हुनुहुन्छ सिर्जना सुब्बा, त उहाँलाई फेरि रिक्वेस्ट गऱ्यौँ, त उहाँ बहिनीलाई फेरि बोलाएर हामी हिमाचल र देहरादुनको दौरा गरेर पुरा डकुमेन्ट बनाएर अहिले किताब चाहिँ अलमोस्ट कम्प्लिट भयो। र अब हामी त्यसमा मेसेजको लागि चाहिँ भारतको प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्रीबाट हामी मेसेज पाउँदैछौँ। त्यो मेसेज आएपछि चाहिँ हामी त्यो किताब छापेर दार्जिलिङमा हामी भव्य रूपले त्यसलाई विमोचन गर्ने र त्यो विमोचन गर्नेको साथसाथमा दुई तिनवटा हाम्रो मकसद छ। हामी भारत आजाददेखि लिएर अहिलेसम्म हाम्रो कुर्बानीहरू चाहिँ के के छ, हामी भन्छौँ गोर्खाहरूले योगदान मात्रै दियो, हामी मर्नु तयार छौँ, हामी वीर छौँ, यो छौँ भनेर भन्छौँ, कहिले पनि होइन। भारत सरकारलाई हामीले जचाउनु सकेको छैनौँ, बुझाउनु सकेको छैनौँ कि भारतमा हामी गोर्खाहरू चाहिँ भारत इन्डिपेन्डेन्टदेखि लिएर अहिलेसम्म भारतको रक्षा गरेर हामी दिलले पुरा तन मन लगाएर हामी देशको लागि आजादको लागि हामीले के गरेन भनेर एउटा बायोमेट्रिक, हामी एउटा डायोमेट्रिक टाइपको हाम्रो फिल्महरू या के न के हामीले प्रोजेक्ट बनाउने पनि प्लान गरेको छौँ। त्यो दिन चाहिँ हामीले सोचेको छौँ जति पनि भारतमा शहीद भएको छ त्यो शहीदको परिवारहरूलाई पनि हामी बोलाएर हुनसक्छ कि या उनीहरूको नाममा स्मरण एउटा केही हामी चढाएर हुन्छ कि त्यो गरेर। अन्त त्यसमा हाम्रो टार्गेट छ इन्डियन आर्मीको चिफ बिपिन रावतजीलाई बोलाउने हाम्रो चिफ गेस्टमा हाम्रो छ र सेन्ट्रल गभर्मेन्टको पनि हामी एक दुईवटा क्याबिनेट मिनिस्टरलाई बोलाएर उनीहरूको हातबाट विमोचन गराउँछु भनेर हाम्रो एउटा यो टार्गेट छ। र आउने दिनमा जति पनि हाम्रो गोर्खा सन्तानहरूलाई हामी रिक्वेस्ट गर्छौँ यसलाई हामी सपोर्ट होस् भनेर।
जे होस्, उद्देश्य राम्रो छ। जुन चाहिँ गोर्खा शहीदहरूलाई एउटा चिनाउने जुन चाहिँ प्रक्रिया गर्नुहुँदैछ त्यो एकदम सराहनीय लाग्यो है। र यहाँ पहाडबाट भए तापनि हाल राजधानीमा समय व्यतीत गरिरहनु भएको छ र विशेष गरेर राजधानीमा गोर्खाहरूले भोग्नु परेको समस्याहरू चाहिँ के हो त?
राजधानीमा आज दिल्लीमा हामी भारत पुरा सबै स्टेटबाट मिलाएर 10 से 12 हजार 12 लाख गोर्खाहरू दिल्लीमा बस्छौँ। विशेष गरी दिल्लीमा हामीले के देखेको छौँ भन्दाखेरि सबसे ज्यादा हाम्रो केटीहरूलाई छेडछाड र हाम्रो केटीहरूलाई पनि हामीले कन्ट्रोल गर्नु सकेको छैनौँ। कतिवटा नेगेटिभ त्यो कतिवटा कामहरू भइरहेछ त्यसलाई पनि रोकथाम हामीले गरिरहेको छौँ। इभन अहिले रिसेन्टली हामीले दिल्लीको महिला आयोगसँग मिलेर स्वाति मालीवालजीसँग मिलेर हामीले 5-6 वटा होटलमा छापा मार्यौँ। त्यसमा नभनेको पनि लगभग लगभग 200 केटीहरू हामीले निकालिसक्यौँ, एरेस्ट गरिसक्यौँ। त्यसमा केवल दार्जिलिङ मात्रै नभएर नेपाल, तपाईँको डुवर्स भयो, त्यसरी नर्थ इस्टको केटीहरू पनि, त्यसरी बङ्गाल यो आदिवासी केटीहरूलाई पनि भेटायौँ। त त्यसमा हामीले धेरै चिज भेट्नु पाएको छौँ र यसलाई रोकथामको लागि पनि हामीले धेरै काम गर्दैछौँ। र प्लस विशेष गरी हाम्रो भाइ बहिनीहरूलाई दिल्लीमा अत्याचार भइरहेछ। कसरी अत्याचार भइरहेछ भन्दाखेरि नोकरी गऱ्यो कोठीमा, बिचरा कोठीमा काम गर्छ, उनीहरूलाई टाइममा तनखा दिँदैन, उनीहरूलाई फिजिकली हेरेसमेन्ट छ, कई जग्गा उनीहरूलाई बिहानदेखि बेलुकासम्म नोकरी गराउँछ। त्यस्तो धेरै थुप्रैको प्रब्लमहरू छ। त्यो प्रब्लमहरूलाई हामीले दिन बाई दिन हामीले सल्भ गर्ने कोसिस गरिरहेका छौँ। तर पनि काहीँ न काहीँ जसले चिनेको छ, जसको नेटवर्क छ तिनीहरू हामीसँग आउँदैछ, तर जो नेटवर्कमै छैन तिनीहरूलाई चाहिँ के हुँदो होला भनेर हामीले कल्पना मात्रै गर्दछौँ।
र अभयज्यू, यहाँलाई म एउटा प्रश्न गर्न चाहन्छु। र यो जुन चाहिँ अल ईन्डिया गोर्खा च्याम्बर्स अफ कमर्सको जुन चाहिँ छ अहिले यो अर्गनाइजेसन, र अहिले हालमा चाहिँ कहाँ कहाँनिर यसको ब्रान्चहरू गठन भइसकेको छ?
हेर्नुहोस्, हाम्रो कुरा चाहिँ कस्तो छ भने जस्तो हामीले सोचिरहेको छौँ, हामी धेरै पछाडिएका जाति हौँ। हामी लगभग लगभग 100 वर्ष अरूभन्दा पछाडि छौँ, होइन? अब यसलाई कभर गर्नुको लागि हामीले एकदम ग्रासरुट लेभलबाट, जस्तो अघि भनेअनुसार माइन्डसेट चेन्ज गर्नुपर्नेछ, कमर्सियल माइन्डसेट लिएर आउनुपर्नेछ। त्यो तल खेतमा उगाएको अदुवा चाहिँ दिल्लीको कुनै जग्गामा पुग्दा त्यसको मापदण्ड प्राइस अनुसार कति हुन्छ, त्यसको डिफ्रेन्सिएसनलाई जति क्लोजर ल्याउन सकिन्छ त्यति नै हामी सक्षम हुनेछौँ यो जुन चाहिँ फिल्डमा हामी सोचिरहेछौँ। फेरि त्यसमा अर्को कुरा के छ भने जस्तै गुजरातको GIDC छ, गुजरात इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसन, महाराष्ट्रको MIDC छ, महाराष्ट्र इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसन, वेस्ट बेङ्गलको पनि West Bengal Industrial Development Corporation छ, तर त्यसको कुनै पनि छिटा हाम्रो पहाडमा देखिँदैन। उनीहरूले कहिले इनिसिएटिभ पनि लिएनन् त्यस्तो स्मल स्केल इन्डस्ट्रिजको लागि। कुनै एउटा वेस्ट बेङ्गल इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसनको जस्तो महाराष्ट्रले स्पेसल इकोनोमिक जोन्स उनीहरूले क्रिएट गरेको छन् होइन, त्यस्तो यहाँ कहिले पनि देखिएन। हुन सायद वेस्ट बेङ्गल गभर्मेन्टै यो पक्षमा छैन कि मेरो राज्य चाहिँ समृद्ध होस् इन्डस्ट्रियल सेक्सनमा। जबकि वेस्ट बेङ्गललाई हेर्ने हो भने जुट इन्डस्ट्री यहाँको सबभन्दा ठुलो थियो। हामीले जब हिस्ट्री पढ्थ्यौँ स्कुल टाइम्समा, त्यति बेला अझै पनि डाउनफल अफ जुट इन्डस्ट्री अहिलेका नानीहरूले पढ्छन् कि पढ्दैनन् त्यो थाहा छैन, तर हाम्रो करिकुलममा त्यो चिज थियो, राइज कहाँसम्म भएर गएको थियो र कसरी डाउनफल भयो, यो चिजहरू सायद वेस्ट बेङ्गल गभर्मेन्टले सोचेको थिएनन् र यो कुरालाई उनीहरूले प्राथमिकता पनि दिएनन्। अब समय कस्तो आएको छ भने, अब हामीले हेर्दै जाँदा कस्तो समय आएको छ भने अब हामीले नै गर्नुपर्ने समय आइसकेको छ। सेन्ट्रल गभर्मेन्टले धेरैवटा प्रोजेक्ट्सहरू दिएका छ, त्यो भनेको ठाउँमा पुग्दैन, किन नपुगेको त्यो खोजेर निकाल्नुपर्ने समय आएको छ। किनभने अब कमर्सियल
त्यसमाथि पनि सङ्गठनले के कस्तो खालको कार्यहरू गर्दैछ कि सेन्ट्रल गभर्मेन्टको जुन चाहिँ योजनाहरू छ त्यो ठिक ठाउँमा, राइट ठाउँमा, राइट समयमा पुगिरहेको छैन र यसमाथि पनि सङ्गठनले केही त्यस्तो के कार्यहरू गर्दैछ कि?
हजुर हजुर हाम्रो अगाडि यस्तो पहलहरू छ कि अब ब्युरोक्रेटिक लेभलबाट गएर रोकिरहेछ कि पोलिटिकल उयोले गर्दा रोकिरहेछ कि, पहिला त्यो खोजेर निकाल्ने अनि हजुरहरूकै समक्षमा सबै कुरा निकालेर भनिदिने कि यो यो कारणले गर्दा भइरहेको रहेछ भनेर, ताकि भोलिको तारिकमा अलिकति प्रेसर कल्टिभेट भएर जुन चाहिँ कुरा माथिबाट स्याङ्सन भएर आएको कुरा चाहिँ तल जमिनी हकिकत होस् अनि पुगोस् भन्ने चाहिँ हाम्रो मेन ध्येय हो। यो ध्येय लिएर चाहिँ हामी अगाडि बढ्नु खोजिरहेछौँ। अनि यही सन्दर्भमा हामीले सिक्किमका पनि धेरैजना वासीहरू इन्ट्रेस्टेड हुनुभएको छ All India Gorkha Chamber of Commerce, यो हाम्रो मोटिभ जे छ त्यो लिएर होइन, सिद्धान्त जे छ, हाम्रो भिजन जे छ त्यो लिएर उहाँहरू पनि अत्यन्त खुसी हुनुभएको छ। मणिपुरका पनि एउटा सङ्गठनले हामीलाई इन्भाइट गर्नुभएको छ तपाईँहरू आउनुहोस् भनेर। यो आउँदो समयमा त्यो तपाईँहरूले जानकारी पाउँदै जानुहुन्छ, त्यही हिसाबले हामी तपाईँलाई अवगत गराउँदै जाउँला। अनि अहिले हेर्ने हो भने हाम्रो मेन फोकस चाहिँ दार्जिलिङ क्षेत्रीय नै छ, जो आफ्नो क्षेत्र हो। पहिला त आफ्नो जग्गालाई सुदृढ बनाउनुपट्टि नै हामी लाग्नुपर्छ। अनि उहाँहरूले जो जो अरू सेटअपहरूले खोज्नुहुँदैछ उहाँले आफ्नो खट्नुहुन्छ, उहाँलाई जति सक्दो सपोर्ट हामी गर्छौँ। तर हाम्रो अहिले चाहिँ मेन फोकस हाम्रै गाउँ ठाउँ, चियाबारी, तराई, डुवर्स एरिया, दार्जिलिङ एरिया होइन, यो भेगहरूमा धेरैवटा हामीले रिसोर्सेसहरू देखेको छौँ, जुन चाहिँलाई हामीले अलिकति हावामा हाइसे लगायौँ भने एउटा मुकाममा पुग्ने स्थिति देखिन सकिन्छ जस्तो लाग्छ।
एन्ड्रुज्यू, यहाँ राजनीतिमा पनि निकै सक्रिय रूपमा देखिनु हुँदै थियो र केही समयदेखि यता मौन भएर बस्नु भएको छ नि, यसको कारण चाहिँ के होला?
राम्रो कुरा गर्नुभयो तपाईँले है। र विशेष गरी दार्जिलिङको स्थिति बिल्कुल डमाडोल छ र अलिकति हामी पोलिटिकलीलाई कहीँ न कहीँ लाग्यो यति बिना पार्टी अलरेडी काम गरिरहेको छ, तर मलाई लाग्यो सबसे जरुरी बेसिक निडपट्टि हामी जाउँ भनेर। बेसिक निड अगर हामी सक्षम छौँ भने अटोमेटिकली बाहिर हामी लडाइँ लड्न सक्छौँ। आजको तपाईँले हेर्नुहोस् 2017को आन्दोलनमा भाइ बहिनीहरू खाना नखानु पाएर मान्छेहरू कस्तो भयो, अगर सक्षम भएको भए हामी 2 साल 3 साल लडाइँ लड्न सक्थ्यौँ। त त्यसैको लागि All India Gorkha Chamber of Commerce हामी भन्छौँ मजबुत हुनु पर्यो।
पहिला आर्थिक रूपमा मजबुत हुनुपर्ने जस्तो देखियो।
आर्थिक अवस्थामा कसरी भन्दाखेरि आज हेर्नुहोस् दार्जिलिङको अदुवा, सुन्तला पुरा वर्ल्डमा फेमस।
हजुर,
आज मान्छेले खेती गर्नु छोड्यो, किन भन्दाखेरि उनीहरूले त्यो मूल्य पाएकै छैन। कारण के हो भन्दाखेरि बिचमा जो राम्रो ट्रेडिङ गर्ने मान्छे छैन, यहाँनिर मोनोपोली मार्केटिङ भइरहेको छ, मोनोपोली यहाँ बिजनेस मान्छेले के अरे कतिजनाले यहाँ उयो गरिरहेको छ। त त्यसको लागि एउटा किसानलाई पनि अन्त प्लस मार्केटमा पनि एउटा सही रेट बसोस् भनेर चाहिँ त्यो अल इन्डिया गोर्खा च्याम्बर कमर्सले मार्केटिङ गर्नु सक्छ। तिनीहरूलाई त्यो जति पनि किसानहरूले जुनै पनि उत्पादन गर्छ, या चाहे अदुवा हो, चाहे आलु हो, चाहे इस्कुसे हो, त त्यो मार्केटिङ गराउनु लागि चाहिँ एउटा कुनै न कुनै व्यवस्था हुनुपर्छ। त्यसको लागि चाहिँ All India Gorkha Chamber of Commerce हो। आज इन्टरनेसनल मार्केटमा ब्रान्डिङ गर्नु पऱ्यो भने हामी डाइरेक्ट क्वेसनिङ गर्नु सक्दैन, किनकि हामीसँग लाखौँ मान्छे जोडेको छ। All India Gorkha Chamber of कमर्सको जस्तो च्याम्बर अफ कमर्स अरू पनि नर्थ इस्टमा छ, त्यसरी नै दिल्ली बम्बईमा छ, त्यसरी नै त्यो च्याम्बरहरूसँग हाम्रो इन्ट्रेक्सन छ। त हामीले हाम्रो कुनै पनि कुरालाई हामी त्यहाँ राख्दाखेरि हाम्रो इन्टरनेसनल सेमिनारहरू हुन्छ, त्यो च्याम्बर अफ कमर्सको कतिवटा ठुल्ठुलो प्रोग्रामहरू हुन्छ, हामी त्यहाँनिर त्यो कुरा राख्न सक्छौँ। त त्यही कारणले हाम्रो जति पनि प्रडक्सनहरूलाई हामीले एउटा अब्जर्भ गऱ्यौँ, हिजो अस्ति मात्रै एउटा हाम्रो मिटिङ भइसकेको छ ग्रुपमा। त हामीले के भन्यौँ भन्दाखेरि अहिले नयाँ कोही व्यवसायलाई टार्गेट नराखेर जो रिसोर्सेस छ त्यो रिसोर्सेसलाई अगाडि बढाउने। अब जस्तो कि हाम्रो भाइ बहिनी एउटा सिम्पल कुरा तपाईँहरूलाई भन्छु, बाख्रा पाल टी गार्डनमा आज पनि एकजनाले रोजगार पाउँछ, तिनजना बेकारी भएर बसेको छ। तिनीहरूले कमसेकम 5वटा 6वटा बाख्रा पाल्यो भने त्यो बाख्रालाई हामीले सही जग्गा हामी मार्केटिङ गर्नु सक्छौँ। आज बाख्राको दाम 25 किलोको मार्केटमा हेऱ्यौँ भने दार्जिलिङमा 10 से 12 हजारमा पाउँदैछ होइन। अब त्यही अगर हामीले त्यही बाख्रालाई कलकत्ता पुऱ्याउनु पायो भने, त्यसलाई हामी साउदीसम्म पुऱ्याउनु पायो भने त्यही कस्टिङ हामीले 40,000देखि 50,000 पाउँदैछौँ। भनेपछि कति डिफ्रेन्सेस छ। अझ त्यसको लागि ट्रेडिङ गर्ने मान्छेलाई चाहिँ हामीले भन्यौँ कि अगर 12,000मा तिमीले किन्दैछौ भने 12,000 नदेऊ, 15,000 देऊ त्यो गाउँको मान्छे, त्यसले कमसेकम त्यसलाई अझै मोटिभेट भएर अझै 10वटा बाख्रा पालोस्। त्यो बाख्रा भने हामीले बाहिर एक्सपोर्ट गर्नु सक्छौँ, एक्सपोर्ट गर्नु भने पैसा ज्यादा पाउँछ। त त्यसको लागि के छ, हाम्रोसँग मार्फत छ, हामीसँग ट्रेडिङ छ, थुप्रै हामीसँग त्यस्तो ट्रेडिङ गर्ने साथीहरू छ, त त्यो हामी मार्फत हामी चलाउन सक्छौँ।
ठिकै छ है। के अब राजनीतिदेखि चाहिँ सम्पूर्ण रूपमा सन्यास लिएर यता व्यवसायतर्फ लागेको कि?
अब राजनीतिकमा यसरी सन्यास लिएको चाहिँ होइन, तर राजनीतिकलाई हामीले विचार विमर्श गर्दाखेरि अहिले हामीलाई त्यति राजनीतिको भन्दाखेरि हामी सोसियलमा ज्यादा हामी एक्टिभिटिजमा ध्यान दिने।
हजुर, यहाँले बिचमा अचानक दिशा परिवर्तन गर्दै आम आदमी पार्टीलाई पनि पहाडमा लिएर आउनुभयो नि, र यसको चाहिँ मुख्य उद्देश्य चाहिँ के थियो?
त्यो आम आदमी पार्टीको चाहिँ विशेष गरी किन भन्दाखेरि तपाईँहरूले हेरिरहेको छ अहिले पहाडमा, दार्जिलिङ इन्डियामा पुरा के अरे जो राजनीतिक कङ्ग्रेस बिजेपी र एउटा आम आदमी पार्टीमा टक्कर भएर त आम आदमी पार्टीसँग हामीले किन हात जोडेको भन्दाखेरि चाहिँ आम आदमी पार्टी चाहिँ एउटा ग्राउन्डमा ग्रासरुटमा काम गरेर आज दिल्लीमा हेर्नुहोस्, आम जनतालाई सबसे पहिला मेडिकल फ्री दियो, एजुकेसन फ्री, पानी फ्री। हाम्रो मान्छेले आज के चाहिएको छ दिल्लीमा आज दोबारा के अरे दिल्ली गभर्मेन्ट बन्यो, हाम्रो आम आदमी पार्टी सरकार बनायो। किन बनायो भन्दाखेरि जनताले चाहेको चिज। आज बिजुलीको दाम 3 रुपियाँ 4 रुपियाँ युनिट, अरे त्यो पनि 50% गरिदिएको छ। अरू त्यसरी पानी 20,000 लिटर फ्रीमा। अरू त्यो मात्रै होइन, ओल्ड एज पेन्सन हेर्नुहोस्, 60 to 65लाई 1500 रुपियाँ पेन्सन, अरू 65 to 70लाई 2500 पेन्सन। अब त्यो मुकाबला गरेर दार्जिलिङमा हेऱ्यौँ भने हामी कहीँ पनि छैनौँ। र त्यसलाई एउटा आम आदमी पार्टीको राम्रो काम र हाम्रो श्रीमान अरविन्द केजरीवालसँग हाम्रो राम्रो तालुकात छ। उहाँले भन्यो तिमीहरूले धेरै कुरा गर्नु सक्छ, गोर्खाहरू चाहिँ भारतको एउटा यस्तो अङ्ग हो, तिमीहरूलाई हामीले छातीमा राख्छौँ, तिमीहरू यस्तो जात हो, तिमीहरूले हमेसा देशको लागि आँखा बन्द गरेर सेवा गरेको हो र तिमीहरूलाई पनि यो देशमा त्यति नै तिमीहरूको पनि अधिकार छ भनेर भन्नुभयो। त्यसलाई हामीले हेरेर र तिमीहरूको कतिवटा प्रब्लमहरू छ, कतिवटा आइडेन्टिटी क्राइसिस छ, त्यसमा पनि हामी तिमीहरूलाई हेर्छौँ भनेर चाहिँ आम आदमी पार्टीमा आयौँ। तर मलाई लाग्यो अहिले एकदमै पार्टीमा आएर हामीले अलिअलि काम त गऱ्यौँ, तर काहीँ न काहीँ लाग्यो कि होइन पाहाडमा त्यो आम आदमी पार्टीको यहाँ त्यो ढाँचालाई यहाँ राख्दाखेरि धेरै कठिनै छ, किनकि यहाँको सोच धेरै धेरै डिफ्रेन्सेस हुन्छ।
पार्टीभित्रको राम्रो कामहरूलाई यहाँले पहाडमा ल्याउनु चाहनुहुन्थ्यो, तर अलिकति पहाडको मान्छेले त्यो स्वीकार नगरेको जस्तो लाग्यो।
नै स्वीकार होइन, मान्छेलाई के छ भन्दाखेरि पाहाडमा जाति हाम्रो मान्छेहरू चम्किने पलिसवाला मान्छे चाहिन्छ। जस्तो कि एउटा यो कप भयो, बाहिर पलिस त भित्र चाहिँ त्यो खराबै होस् तर केही मतलब छैन, बाहिर पलिस हुनुपर्छ। त हामी त्यो चिजलाई पलिसलाई मन पराउँदैन, हामी भित्र अगर हामी भित्र सङ्गठित र भित्र हामी मजबुत छौँ भने दुनियाँलाई हिलाउन सक्छौँ हामी भन्ने चाहिँ हामी हो। र मेरो विशेष गरी अब मेरो भनाइ के छ भन्दाखेरि राजनीतिकलाई अलिक टाढै राखेर हामी सोसियल एक्टिभिटिजमा सोसियलमा काम गर्नु पायो भने हामी हर प्रत्येक पार्टीसँग हर मान्छेसँग जोड्नु पाउँछौँ। पोलिटिकल्लीले काहीँ न काहीँ डिस्टेन्स मेन्टेन गरेको जस्तो लागेर हामीले अलिकति फिल पनि भइरहेछ। अन्त त्यही कारणले किन ग्राउन्डमा गएर हाम्रो दाजुभाइहरूसँग भेटेर हाम्रो प्रब्लमलाई हामी बुझौँ, हामी जग्गा जग्गा गएर हामी धेरै कामहरू गर्नु चाहन्छौँ र त्यसको लागि हामी सामाजिक कामको तर्फ लाग्यौँ।
र एन्ड्रुज्यू, जुन चाहिँ यो All India Gorkha Chamber of Commerce छ र यो अर्गनाइजेसनलाई चाहिँ यहाँहरूले सरकारबाट चाहिँ कस्तो प्रकारले सहयोग होस् भन्ने चाहनुहुन्छ?
यहाँनिर All India Gorkha Chamber of Commerce चाहिँ के हो भन्दाखेरि एउटा रिडको हड्डी हो हाम्रो यहाँ पहाडमा हाम्रो दाजुभाइ इभन सरकारलाई पनि, किनकि यो कुनै पनि फङ्सन गर्दाखेरि या कुनै पनि नयाँ चिज यहाँनिर प्रोडक्सन गर्नु हो चाहे या कुनै पनि चिजको यहाँनिर एवेरनेस क्याम्पहरू गर्दाखेरि हाम्रो मार्फतबाट नै आउँछ।
भारत सरकारले हो चाहे कुनै पनि, आज तपाईँले हेर्नुभएको छ ठुल्ठुलो बाहिर विदेशबाट कोही लगानी आउँछ भने इन्डियामा सिआइआईले गर्छ, त्यसरी नै फिक्कीले गर्छ, त्यसरी नै अरू अरू च्याम्बरहरूले ल्याएर त्यो गर्छ भने हामी पनि एउटा पहाडमा दार्जिलिङमा, दार्जिलिङ डिस्ट्रिक्टका सिक्किम लगायत नर्थ इस्टमा पनि यस्तो टाइपको प्रोग्रामहरू हामी फ्याँक्नु चाहन्छौँ। र विशेष गरी भारत यहाँको सरकारबाट हामी यो चाहन्छौँ कि हामीलाई सपोर्ट गरोस्, ब्युरोक्रेटहरूको तर्फबाट, पोलिटिसियनहरूबाट एनओसीहरू लिनमा हामीलाई दिक्कत नहोस्, हामीलाई कुनै पनि काम गर्दाखेरि बाधाहरू नहोस् र इभन ब्याङ्कको म्यानेजरहरूले हामीलाई लोनहरू भयो, कतिवटा कामहरू गर्दा हामीलाई इजी एउटा व्यवस्था बनाइदियोस् होइन। प्लस पब्लिकलाई पनि हामी रिक्वेस्ट गर्छौँ जो जो मान्छेकोमा रिसोर्सेस छ उनीहरू अगाडि आएर हामीसँग हात मिलाएर काम गरोस्। र पहाडमा दार्जिलिङको तपाईँले हर्टिकल्चर पुरा फेमसै वर्ल्डमा अहिले एक्सपोर्ट भइरहेको पनि छ र त्यसरी नै हाम्रो ह्यान्डिक्राफ्टमा पनि भइरहेछ। त्यो भाइ बहिनीहरू पनि र जो पनि सानसानो इन्डस्ट्री लगाएर काम गर्नु चाहन्छु भन्नेहरूलाई उहाँहरू पनि हामीसँग आएर जोडोस् भन्ने हामी चाहन्छौँ, गर्छौँ।
धेरै राम्रो कुरा। र एन्ड्रुज्यू यहाँ आइदिनु भयो, टाइम दिनुभयो, यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद। अभयज्यू यहाँलाई पनि धन्यवाद। र दर्शकबिन यहाँहरूले भर्खर सुन्नुहुँदै थियो अल इन्डिया गोर्खा च्याम्बर अफ कमर्सका सदस्यहरूलाई। र आजको कार्यक्रम यही नै समाप्त हुँदछ। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.